अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक नमन गर्दै हार्दिक सुप्रभात भन्दै कार्यक्रम भविष्य दर्पणमा स्वागत गर्न चाहन्छु। म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरूका जिज्ञासा, प्रश्नहरू र ज्योतिषसँग सम्बन्धित जानकारीमूलक प्रस्तुतिहरू लिएर उपस्थित भइसकेको छु र कार्यक्रम अवधिभर कार्यक्रममा सहभागिता जनाई कार्यक्रम हेरी आफ्नो प्रतिक्रिया जनाई साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु र यहाँहरूका प्रश्नहरू र ज्योतिषका विविध जिज्ञासाहरूलाई समेट्ने हाम्रो प्रयास रहनेछ र ज्योतिषसँग सम्बन्धित केही दुविधा भए त्यो दुविधाको पनि अन्त्य गर्ने हामी प्रयास गर्नेछौँ। यहाँहरूका दुविधालाई हामी यस कार्यक्रममा समावेश गरी र शास्त्रीय मत अनुसार ज्योतिषीय विद्वान ऋषि महर्षिहरूको मत अनुसार यहाँहरूका दुविधाको अन्त्य गर्ने हाम्रो प्रयास पनि रहनेछ र यसका साथै कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल माघ महिनाको 14 गते सोमबार, चन्द्रमाका आधारमा माघ कृष्ण पक्ष त्रयोदशी तिथि रहेको छ भने मूल नक्षत्र रहेको छ। योगमा हर्षण योग रहनेछ भने करणमा गरकरण रहनेछ प्रातः 7:38 24 सेकेन्डसम्म भने तत्पश्चातको समय वणिजकरणको रहनेछ। चन्द्रमा आजको दिन धनु राशिमा रहनेछन् भने सूर्योदय प्रातः 6:54 58 सेकेन्डमा हुँदैछ। त्यस्तै गरेर सूर्यास्त साँझ 5:39 10 सेकेन्डमा हुनेछ भने 27 जनवरी 2025 का साथसाथै सोम प्रदोष परेको छ। आजको दिन सोमबार प्रदोष परेको छ। यो आफैमा अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ। आयुका लागि, आयु वृद्धिका लागि, रोग नाशका लागि, त्यस्तै गरेर सन्तान प्राप्तिका साथसाथै पारिवारिक खुसी समृद्धि प्राप्तिका लागि पनि आजको दिन उपवास बस्नाले या शिवजीको दर्शन गर्नाले या आराध्यदेव श्री पशुपतिनाथको दर्शन गर्नाले, बेलपत्र चढाउनाले र दुध अर्पण गर्नाले पनि त्यो आध्यात्मिक शक्ति, त्यो आध्यात्मिक ऊर्जा प्राप्त हुन्छ भन्ने भगवत विश्वास रहेको छ। त्यसका साथै समग्र दर्शकवृन्द लगायत सम्पूर्ण महानुभावहरूमा आराध्य श्री पशुपतिनाथको कृपा सदैव बनिरहोस् भन्ने कामनाका साथ दर्शकवृन्द, हामी आज केही आयुका बारेमा चर्चा गर्नेछौँ र यसका साथसाथै यहाँहरूका फोन कलहरू पनि लिनेछौँ र यहाँहरूले फोन गर्दाखेरि यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बर या मोबाइल एपबाट हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँहरूका मोबाइल एपमा देखिने नम्बरहरूमा पनि सम्पर्क गर्नुपर्ने हुन्छ भने इमेलका माध्यमबाट पनि आफ्नो जिज्ञासाहरू, आफ्ना प्रश्नहरू पठाउन सक्नुहुन्छ, प्रेषित गर्न सक्नुहुन्छ। जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा प्रेषित गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, आयु भनेको तपाईँ हामीले भोग्ने जीवनको यात्रा हो, जीवन कालखण्ड हो पनि हो। त्यसलाई तीन भागमा विभाजन गरिएको छ। एउटा अल्पायु, मध्यमायु र दीर्घायु भनेर विभाजन गरिएको छ। हो, विद्वान गुरुहरूका मतमा, ऋषि महर्षिहरूका मतमा पनि अल्पायुमा केही मत ऐक्यता नभएको देखिन्छ। तर अल्पायु भन्ने बित्तिकै केही थोरै आयु हो भन्ने बुझ्नुपर्छ तपाईँ हामीले। र थोरै आयु भएमा कस्तो ग्रह गोचरले त्यसको प्रतिनिधित्व गर्छन्, बालारिष्ट छ कि छैन भन्ने कुराको पनि विचार गर्नुपर्ने हुन्छ अल्पायुको बारेमा जान्नका लागि। र दर्शकवृन्द, प्रसङ्ग हामी जोड्दै पनि जानेछौँ। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो
हेलो, नमस्कार गुरु।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म दोलखा बुलुङबाट हेमराज बराइली सर।
हेमराज बराइलीज्यू, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो बुहारीको बारेमा सर।
हजुर, जन्ममिति कति हो?
2055 साल माघको 26 गते बिहान 9 बजेको।
2055 साल माघ 26 गते बिहान कति भन्नुभयो? प्रात
9 बजे।
9 बजे। जन्मस्थान
जन्मस्थान दोलखै हो सर।
दोलखा। राशि कुन हेर्ने गर्नु भएको छ?
खै राशि त्यही भएर सर हेरेको छैन, त्यही भएर हजुर जाने।
अहिलेसम्म देखाउनु भएको छैन गुरुहरूलाई कुण्डली। यहाँले दिनुभएको जन्ममिति 2055 साल माघ 26 गते 9 बजे भन्नुभएको छ प्रात, दोलखा भन्नुभयो नि त।
हजुर हजुर
राशि आउँछ वृश्चिक राशि, अनुराधा नक्षत्र प्रथम चरण, ना अक्षरबाट नाम आउँछ।
हजुर। नाबाट हो सर?
हजुर, ना अक्षरबाट, नारायणीको ना अक्षरबाट नाम आउँछ, जन्म नाम।
हजुर
लग्न मीन, लग्नेश बृहस्पति अत्यन्त शुभकारक भएर बसेको छ लग्नमा, लग्नकै नेतृत्व गरेको छ, बौद्धिकताको नेतृत्व गरिरहेको छ, आध्यात्मिकताको नेतृत्व गरिरहेको छ बृहस्पति ग्रहले।
हजुर हजुर हजुर
त्यस्तै गरेर राजयोग पनि निर्माण गरिरहेको छ बृहस्पति ग्रहले। एकदमै शुभकारक योग मानिन्छ यो ग्रहलाई र यो योगलाई।
हजुर
भाग्यस्थानमा मङ्गलको घरमा गएर चन्द्रमाले नियन्त्रण गरेको छ, भाग्य राम्रो छ। त्यस्तै गरेर धनभावको नीच शनिले भने धनसँग सम्बन्धित र कुल कुटुम्बसँग सम्बन्धित विषयमा भने सचेत सावधान रहनुपर्छ भन्छ यो ग्रहले। प्रश्न के छन्?
हजुर हजुर सर, भनौँ न छोराछोरीहरू के कतिवटा हुन्छ सर त्यो विषय।
सन्तानको प्रश्न राख्नु भएको छ, सन्तानमा समस्या छ
हजुर
र दशामा जान्छु, दशा पश्चात यहाँको जुन प्रश्न छ मूल प्रश्न सन्तानको, त्यसमा म आउनेछु।
हजुर
हाल चलिरहेको दशा बुध मूल दशा, अन्तरमा चन्द्रमाको दशा, 83 सालको असाढ 1 गतेसम्मको समय चन्द्रमाको दशा, तिनी शुभ ग्रह दुवै शुभ ग्रह रहे। त्यस्तै गरेर मङ्गलको दशा प्रत्यन्तरमा। समय उचित छ, राम्रो छ। यो समय त्यति अशुभकारक समय देखिएको छैन। योजनाहरू आफ्ना उद्देश्यहरू पुरा गर्ने समय पनि रहेको छ भने योगिनी अन्तर्गत सङ्कटाको दशामा भ्रामरीको अन्तर रहेको छ। सङ्कटाले कार्यगत विघ्न बाधा यदाकदा दिने गर्छ।
हजुर
अब जहाँसम्म यहाँको प्रश्न रह्यो सन्तान, केतु रहेको छ, राहु रहेको छ चन्द्रमाको घरमा पञ्चम भाव, त्यस्तै गरेर केतुको पूर्ण दृष्टि रहेको छ भने पञ्चम दृष्टि बृहस्पति ग्रहको।
हजुर
अलिकति मेहनत, प्रयास र आध्यात्मिक ऊर्जा वृद्धि गराउनाले सन्तान प्राप्तिमा सहज बन्छ भन्ने कुरा यसले देखाउँछ यो कुण्डली ग्रह गोचरले।
हजुर
त्यसका लागि अब के गर्नु पर्यो भने सन्तान प्राप्तिमा गर्ने जुन यज्ञ अनुष्ठानहरू छन् त्यो पनि गर्ने, त्यसका साथै केही दक्ष योग्य चिकित्सकसँग परामर्श पनि गर्नुपर्ने हुन्छ, विज्ञानलाई पनि साथमा लानुपर्ने हुन्छ, अध्यात्मलाई पनि साथमा लानुपर्ने हुन्छ। र सन्तान प्राप्तिमा गरिने अनुष्ठान भनेको सन्तान गोपाल स्तोत्र मन्त्र हो, सन्तान गोपालको बीज मन्त्र नित्य रूपमा जप गर्ने हो, जसले यो मन्त्रहरू जप गर्दै गर्दा तपाईँ हाम्रा शरीरमा तत्सम्बन्धी सक्रियता या ती के विषयका लागि हामीलाई आवश्यक छ भनेर त्यो हर्मोन उत्पन्न हुन गर्न मद्दत गर्छ भन्ने विश्वास छ। र ओम क्लीम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गत, क्लीम ओम भन्ने मन्त्र नित्य रूपमा जप गर्नु पर्यो। गणेशजीको आराधना गर्ने, मङ्गलबार व्रत बस्ने, यति गर्नुहोस्। र सकिन्छ प्रदोषको या मङ्गलबार यो दुईमा एकको व्रत बस्नाले पनि सन्तान प्राप्तिमा सहज बन्छ। यो जुन पितृसँग सम्बन्धित नकारात्मक दोष देखिएको छ नि सन्तान प्राप्तिमा, हो त्यो दोष कम भएर जान्छ।
हजुर सर।
पितृ भन्नाले सर यो?
पितृदोष देखेको, पितृदोष हुन्छ के सर यो ग्रहको आधारमा।
हजुर हजुर
यदि सूर्य ग्रहलाई अन्य अशुभ ग्रहले प्रभावमा पारेका छन्, सूर्यको प्रत्यक्ष प्रभावलाई नियन्त्रण गरेका छन् अन्य ग्रहले, अशुभ ग्रह राहु केतु शनिले भने त्यसलाई पितृदोष भनिन्छ ज्योतिषशास्त्रमा।
हजुर
यहाँ सूर्यको साथमा केतु रहेको छ, यसको सप्तम दृष्टि पञ्चम भावमा पर्छ र पञ्चम भावमा राहुको प्रभुत्व रहेको छ, राहुको वक्र दृष्टि रहेको छ। सन्तान प्राप्तिमा यसले खर्च गराउँछ, ढिला गराउँछ, तर सन्तान प्राप्ति हुन्छ।
हजुर
बृहस्पति ग्रहको सकारात्मक दृष्टि पनि रहेको छ पञ्चम भावमा, सन्तान कारक ग्रह मानिन्छ बृहस्पतिलाई।
हजुर
त्यसले गर्दा मङ्गलबार गणेशजीको आराधना गर्नुहोस् र सन्तान गोपालको बीज मन्त्र जप गर्ने, योग्य डाक्टरहरूसँग पनि परामर्श गर्नुहोला। यति गर्नुहोस्, यी उपायहरू गर्नुहोस्, सन्तान प्राप्ति हुन्छ, विलम्ब हुने हो तर हुन्छ। र वैदेशिक यात्रा, रोजगारका क्षेत्रहरू पनि राम्रा बनेर जानेछन्।
हजुर
अत्यन्त भाग्यमानी देखिन्छ कुण्डली, अत्यन्त सकारात्मक कुण्डली छ, सकारात्मक भाव भएको कुण्डली छ। र शनि ग्रह नीच भएकाले धनभावमा र कुल कुटुम्बको क्षेत्रमा शनि ग्रहको नकारात्मक प्रभाव बढी भएकाले त्यो क्षेत्रमा चाहिँ सावधान हुनुपर्ने हुन्छ, बोल्दा सचेत रहनु पर्यो, सम्बन्धलाई दीर्घकालीन रूपमा अगाडि बढाउँदै गर्दा बोलीमा नियन्त्रण गर्नुपर्ने हुन्छ। र त्यसको साथै तुलसीमा जल चढाउनुहोला प्रत्येक दिन। यति गर्नुहोस्, यी अशुभ प्रभावहरू कम भएर जान्छन्।
हजुर सर।
हस्, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, यहाँहरू समक्ष हामीले यो आयुको बारेमा चर्चा गर्न जुन प्रसङ्ग उठान भएको छ प्रसङ्गलाई जोड्न चाहन्छु।
हजुर।
आयु कसरी थाहा पाउने र आयु कति प्रकारका हुन्छन्? आयु जम्मा तीन प्रकारका आयु मानिएको छ ज्योतिषशास्त्रमा। तीनवटा आयुलाई व्याख्या गरिएको छ र आयु तीन प्रकारका हुँदै गर्दा दीर्घ, मध्य या दीर्घायु हुन्छ एउटा, अर्को हुन्छ मध्यमायु, अर्को हुन्छ अल्पायु। अल्प आयु थोरै आयु लिएर आएका व्यक्तिहरूलाई अल्पायुको श्रेणीमा राखिन्छ र यो अल्पायु बालारिष्ट योगबाट पनि प्रभावित हुने गर्दछ। जब कुण्डलीमा जन्म समयका आधारमा जब कुण्डलीमा बालारिष्ट योग पर्छ, त्यो योगले अल्पायुको सङ्केत गर्छ। बालारिष्ट योग कस्तो अवस्थामा पर्छ भने बाल्य अवस्थामा यदि चन्द्रमाको अवस्था कमजोर छ, चन्द्रमा अशुभ ग्रहबाट पीडित छ या चन्द्रग्रह अशुभ ग्रहबाट पीडित भएको अवस्था छ भने त्यसलाई बालारिष्ट योग भनिन्छ। अझ चन्द्रमा पीडित पनि भयो, नीच पनि भयो, अशुभ ग्रहको दृष्टिमा पनि गयो र छैठौँ र आठौँ भावमा छ भने त यो अझ प्रभावशाली बालारिष्ट योग बन्न जान्छ। यो बालारिष्ट योग निवारणका लागि धेरै उपायहरू छन्। धेरै ग्रहगत मन्त्र, ध्वनि विज्ञानको सहारा, रत्न धारणको सहाराले पनि यो अशुभकारक दोष निवारण गर्न सकिन्छ। र दर्शकबिन, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हेलो,
हजुर सर।
हजुर हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, रोल्पाबाट गुरुजी।
रोल्पाबाट भन्नुभयो।
हजुर हजुर,
हजुर, यहाँको शुभ नाम?
मनु घरती मगर।
मनु सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
ए, मेरो छोरीको बारेमा सर।
हजुर, जन्ममिति कति हो?
2054 साल।
हजुर, 2054 साल
हजुर, मङ्सिर
मङ्सिर महिनाको
24 गते।
24 गते मङ्सिर महिनाको 2054 साल। समय पनि बताइदिनु होला सर।
हजुर, मङ्सिर 2:30 गुरुजी।
दिउँसो हो कि राति हो?
दिउँसो दिउँसो।
2:34।
हजुर हजुर,
जन्मस्थान
रोल्पा।
रोल्पा हो।
हजुर हजुर।
प्रश्न के छन् सर यहाँका?
अनि प्रश्न यो छोरीको यो सन्तानको बारेमा अनि यो रोजगार सम्बन्धीको बारेमा छ गुरुजी।
हजुर, यो रोजगार र सन्तानका लागि यहाँले प्रश्न राख्नुभयो।
हजुर हजुर हजुर।
म आउनेछु। राशि के हेर्ने गर्नु भएको छ मनु सर?
राशि मीन राशि हेर्ने गरिरहेको छ गुरुजी।
हजुर, मीन राशि, रेवती नक्षत्र, द्वितीय चरण, दो अक्षरबाट नाम, लग्न मेष, लग्नेश मङ्गल भाग्यस्थानमा रहेको छ, बुधका साथमा एकदमै राम्रो छ। त्यस्तै गरेर शुक्र र बृहस्पति कर्मक्षेत्रमा 12औं भावमा चन्द्रमा र शनि गएर बसेको छ, यसले विष योग बनाइरहेको छ। स्वास्थ्यमा यसले हेर्छ भने लग्नेश मङ्गल भाग्य स्थानमा छ र यहाँले पनि जुन सन्तानको प्रश्न राख्नु भएको छ, पञ्चम भावसँग सम्बन्धित प्रश्न राख्नु भएको छ। यहाँभन्दा अगाडिको हाम्रो दर्शक महानुभाव हुनुहुन्थ्यो, उहाँको पनि यस्तै यस्तै अवस्था परेको थियो, तर यहाँको छोरीको मनुसरको छोरीको कुण्डलीमा पितृदोष भने छैन। के छ त भने राहुको वक्र दृष्टि सन्तान भावमा छ। यसमा म आउनेछु, दशामा जाउँ पहिला। दशा के छ त यहाँको छोरीलाई भने हाल चलिरहेको दशा मूल दशा शुक्रको, त्यस्तै गरेर अन्तरमा राहुको दशा आउने श्रावण महिनाको 15 गतेसम्म राहुको दशा छ। यो समयसम्म अलिकति चिन्ता बढेर गएको छ। पञ्चम भाव जुन यहाँले राख्नु भएको प्रश्नसँग नै चिन्ता बढेको छ। सन्तानको भावमा राहुको दृष्टि भएको, राहु अवस्थित भएको हुनाले सन्तानसँग सम्बन्धित क्षेत्रमा अलिकति चिन्ता बढेको छ। रोजगार आम्दानीका क्षेत्रहरूमा पनि अलिकति चिन्ता बढेर गएको छ। रोजगार प्राप्त भएको छैन भने जस्तो जीवनशैली अगाडि बढ्न सकेको छैन भन्छ यसले, र आंशिक विवाद पनि बढाउन सक्छ है यसले। र यो धेरै लामो समय होइन, श्रावण महिनाको 15 गतेसम्म रहन्छ। ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र जप गर्नुहोला। त्यसका साथमा गोमेद नामक रत्न लाउनु भए पनि हुन्छ राहुको नकारात्मक प्रभाव कम गर्नलाई। र स्थान परिवर्तनको योग पनि रहेको छ है मनु सर। यहाँको छोरीको स्थान परिवर्तन, ठाउँ सर्ने, बसाइँ सर्ने जस्ता सम्भावना बढेर गएका छन्। र यहाँलाई पनि सन्तान प्राप्तिका लागि यहाँलाई पनि भन्नुपर्ने अवस्था के छ भने सन्तान गोपाल स्तोत्र मन्त्र पाठ गर्ने आफैले नित्य रूपमा दुवैजनाले गरे अझ राम्रो हुन्छ। र सोही मन्त्र हो ओम क्लीम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहम शरणम गत। र यहाँलाई अर्को के सुझाव छ भनेदेखि गणेशजीको आराधना भन्दा पनि प्रदोषको व्रत बस्नुहोला, जो सन्तान प्राप्तिका लागि पनि लिइन्छ र आयु वृद्धि रोग निवारणका लागि पनि यस्ता उपवासहरू बस्ने गरिन्छ। र जुन कुण्डली देखिएको छ स्वास्थ्यमा पनि आंशिक समस्या, शिरको समस्या, आँखा कमजोर हुने जस्ता समस्या, चिसोको समस्या, एलर्जी हुने जस्तो समस्याहरू छ, यसको लागि पनि फाइदा हुन्छ र सन्तान प्राप्तिमा पनि यसले केही मद्दत गर्छ। आध्यात्मिक ऊर्जा वृद्धि गर्न मद्दत गर्ने भएकाले सन्तान गोपाल र प्रदोषको व्रत बस्नुहोस्। गोमेद रत्न धारण गर्नुहोला। यति उपाय गरिदिनुहोस् मनु सर।
हजुर, हवस् हवस् हुन्छ।
हस्, धन्यवाद यहाँलाई। मनुजी हुनुहुन्थ्यो रोल्पाबाट। र दर्शकबिन, मध्यम अल्प आयु भनेको केही थोरै वर्ष र यसलाई 32 पनि लिने गर्नु भएको छ। कति 32 वर्षसम्मको समयलाई पनि कति विद्वान महर्षिहरूले लिनुभएको छ भने कति विद्वान महर्षिहरूले चाहिँ के भन्नुभएको छ भने 16 वर्ष मात्र हो अल्पायुको समय, त्योभन्दा माथि भयो भने मध्यम आयुमा जान्छ भनेर पराशर, जैमिनी लगायतका, भट्टोत्पल लगायतका विभिन्न मूर्धन्य ऋषि महर्षिहरूले यसको बारेमा बताउनु भएको छ। र कसैले लिनुहुन्छ 16 वर्ष, कसैले 32 वर्ष। 32 दुना 64 त्यो हाम्रो पूर्णायुमा जान्छ भनेपछि 16 वर्षलाई नै हामीले गणना गरियो भने यो शास्त्र सम्मत हुन जान्छ। किनभने 16 वर्षसम्मको आयुलाई अल्प आयुमा राखिएको छ, त्योभन्दा माथिको मध्यम आयु र मध्यम आयुको पनि केही समय छ, त्यसमा पनि हामी जोडिनेछौँ। कोही दर्शक महानुभाव पुनः हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हजुर नमस्कार गुरु,
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म धरानबाट विकास केसी।
विकास सर, धरानबाट। कतिको शीतलहर चलेको छ धरानतिर?
हजुर एकदम अहिले त एकदम शीतलहर एकदम व्यापक छ,
व्यापक छ भन्ने समाचार आइरहेका छन् होइन?
चिसो। हजुर एकदम चिसो। हजुर
एकदम चिसो बस्नुहोला, चिसोको समय, चिसोको समस्या हुनसक्छ, चिसोबाट बस्नुहोला। र कसको बारेमा जान्न चाहनुहुन्छ सर यहाँ?
मेरो छोरीको बारेमा गुरु।
यहाँको नाम पुनः बताइदिनुहोस् त। मनोज भन्नुभयो, विकास केसी।
विकास विकास हजुर
हजुर, जन्ममिति कति हो छोरीको विकास सर?
2058 मङ्सिर 28 गते।
हजुर, 28 गते मङ्सिर महिना 2058 साल। समय कति हो?
हजुर बेलुका 9:45 बजे
9:45। जन्मस्थान
धरानै।
सुनसरी। धरान कुन स्थानमा बस्नुहुन्छ?
म धरानमा चाहिँ भन्दा पनि यता बस्न त यता इनरुवा हो।
हजुर,
हजुर अहिले हजुर
छोरीको राशि के हेर्ने गर्नुभएको छ?
वृश्चिक
हजुर, वृश्चिक राशि, अनुराधा नक्षत्र, तृतीय चरण, नु अक्षरबाट नाम,
हो। हजुर
लग्न सिंह, लग्ने सूर्य, सुख स्थानमा रहेको छ।
यसले अलिकति अमावस्याको पनि देखाएको छ है सर।
हजुर
अमावस्या परेको छ कि छैन, घडी पलाको आधारमा जाउँ।
हजुर
चतुर्दशी भेटेको छ।
हजुर
अमावस्याको दोष अलि लाग्दैन यस्तो अवस्थामा। कतिले फेरि औँसी भनिदिने गर्नुहुन्छ क्या, र त्यसले गर्दाखेरि फेरि औँसी भन्ने बित्तिकै हाम्रो समाजमा यो औँसीलाई हेर्ने दृष्टिकोण फरक छ,
हजुर हजुर।
त्यो दोष छ कि छैन भनेर, तर त्यसको दोष त्यति देखिएन। र लग्न सूर्य, लग्न सिंह, लग्न सूर्य सुख स्थानमा, त्यस्तै गरेर पञ्चम भाव बुधको रहेको छ। गुरु चाण्डाल योग बनेको छ एकादश भावमा, शनि ग्रह कर्म क्षेत्रमा। प्रश्न के छन् सर यहाँका?
अनि यसको अब यो पढाइ यताउता अनि हजुर अनि अब अहिले बाहिर छ।
अध्ययनको क्षेत्र, विवाह गर्नु भएको छ कि छैन छोरीको?
छैन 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 विवाह।
माङ्गलिक हुनुहुन्छ है, माङ्गलिक हुनुहुन्छ है, माङ्गलिक हुनुहुन्छ।
हजुर। अनि अब पढाइकै कस्तो छ, यसको कर्म क्षेत्र कस्तो, मतलब अब भोलि कामसाम गर्नु पर्दाखेरि कुन क्षेत्र, त्यस्तो खालको केही कुरा।
हजुर हजुर, धन्यवाद, म आउनेछु। त्यति यहाँले राख्नुभएको प्रश्नमा मात्रै केन्द्रित रहौँ है त हामी त्यसो भने, होइन?
हजुर
हस्, यहाँलाई यो अहिले चलिरहेको यहाँको नानीको जुन छोरीको जन्ममिति दिनुभएको छ, जन्ममितिको आधारमा चलिरहेको मूल दशा केतुको छ। यसले गर्दा अध्ययनमा उत्तर चढावको अवस्था बनाउँछ केतु ग्रहले
हजुर
है। यसले अलिकति आलस्यता वृद्धि गराउँछ भने अलि एक्लोपन महसुस पनि गराउँछ यो ग्रहले
हजुर
है। एक्लोपन महसुस गराउँछ। जीवनमा आध्यात्मिक शक्ति भनेको के हो त भनेर पनि यसले त्यतातिर पनि झुकाव बढाउँछ यो ग्रह।
हजुर
यो प्रकारको ग्रह हो र मूल दशा रहेको छ, अन्तरमा शुक्रको दशा देखिएको छ। मूल दशा अशुभ भए पनि केही ती ऊर्जाहरूले गर्दाखेरि त्यो सकारात्मक भाव वृद्धि गर्न मद्दत गर्छन्। सानो मेहनत र प्रयास गर्नुभयो भने यो केतुको नकारात्मक प्रभावलाई नियन्त्रण गर्न सकिन्छ। यो ओम क्रीम केतवे नमः स्वाहा भन्ने मन्त्र जप गर्ने र एउटा सकिन्छ, मिल्छ, अनुकूल छ भने क्याटाई लसुनिया दायाँ हातको बीचको औँलामा लसुनिया रत्न लगाइदिए पनि हुन्छ, केतुको नकारात्मक प्रभाव कम भएर जान्छ। र यात्रा गर्दाखेरि अलिकति सचेत बन्नुहोस् भन्ने यहाँलाई सुझाव राख्न चाहेँ यो समयमा। जस्तो योगिनीले केही साथ दिएको भए त राहु केतुको नकारात्मक प्रभावलाई सानो मेहनतले पनि कम गर्न सकिन्थ्यो, तर योगिनी अन्तर्गतका ग्रहले पनि त्यति साथ दिएको पाइएन।
हजुर
सङ्कटाको अन्तरमा सङ्कटाकै दशा छ। राहु र सङ्कटा भनेको यात्रा, अनावश्यक खर्च, स्वास्थ्यमा समस्या, आलस्यता यस्तो बढाउँछन् क्या यी ग्रहहरूले। र आश्विन महिनाको 7 गतेसम्म यो अवस्था रहन सक्छ।
हजुर
देवीको आराधना गरिदिनु होला, यहाँहरू त नजिकै हुनुहुन्छ। छिन्नमस्ता पाथिवरा माताको दर्शन गरिदिने, सौभाग्य सामग्री अर्पण गराइदिने, नानीको नामबाट ग्रह शान्ति गराइदिने, एउटा लसुनिया नामक रत्न लगाइदिने र कुलदेवताको आराधना गरिदिने।
हजुर।
परिवारमा सुख शान्ति वृद्धि होस् र सुख शान्ति बनिरहोस् भन्ने कामनाका साथ कुलदेवताको पितृको आराधना गर्नुहोस्। यी नकारात्मक प्रभाव कम भएर जान्छ र भाद्र महिना पछाडिको समय रोजगार, अध्ययनमा प्रगति, उन्नति हुँदै जान्छ र रोजगारको क्षेत्रमा पनि यो प्रशासनिक र प्राविधिक क्षेत्रहरूमा राम्रो छ र ब्याङ्किङ क्षेत्रहरू पनि राम्रो छ। आय आम्दानी धेरै राम्रो बनाएर लानुहुन्छ, तर उहाँले सञ्चित धन सञ्चित गर्न भने सक्नुहुन्न है।
हो
उहाँको हातबाट धन सञ्चित हुँदैन।
हुँदैन।
परोपकारी हुनुहुन्छ, एकदम अर्काको कल्याणमा मात्रै सदैव आफूलाई अग्रसर राख्नुहुन्छ के। सामाजिक कार्यहरू, कोही अलिकति समस्याग्रस्त व्यक्तिहरूलाई देख्नुभयो भने त्यस्ता व्यक्तिहरूलाई सदैव सहयोग गरौँ गरौँ भन्ने खालको भावना उहाँमा रहन्छ। भएकाले पनि यो धन सञ्चित हुँदैन उहाँमा र आय आम्दानी र परोपकारका भावनाहरू छन्। विवाहको क्षेत्रमा हजुर
गुरु मैले एउटा क्वेसन के भने यो यसको यो टेक्निकल मा पढिरहेको थिएँ भन्नाले नर्सिङ जस्ट पढिरहेको छ।
हुन्छ,
यसको चाहिँ यो लाइसेन्सको इक्जाम छ क्या गुरु, यो बाहिरमै हो, विदेशमै हो, त्यसको लाइसेन्सको इक्जाम छ, त्यो इक्जाम दिन खोजिरहेको छ।
एकदम राम्रो छ सर। हजुर,
यो कहिलेतिर दिँदा ठिक हुन्छ होला गुरु?
यो तत्कालै दिइहाल्नु पर्ने अवस्था छैन भने यहाँलाई के भन्न चाहन्छु भने असोज पछाडि दिनुहोला यहाँको।
कसो पछाडि?
हजुर, त्यस्तो हतार गरिहाल्नुपर्ने अवस्था छैन भने छ भने ग्रह शान्ति गरेर प्रयास गर्नुहोला र हुन्छ, काम हुन्छ, सफल हुन्छ।
हजुर
यहाँले त्यसमा चिन्ता लिनु परेन र आइतबारका दिन गर्नुहोला प्रयास।
होइन, ए हजुर, उसले उसको फेब्रुअरी नि को टाइम छ भन्ने सुनेको थिएँ मैले।
फेब्रुअरी भनेको यही आउने फेब्रुअरी?
हजुर हजुर, यही आउने फेब्रुअरी। हजुर
त्यसो भने योभन्दा अगाडि यो ग्रह शान्ति गराइदिनुहोस्, चण्डीपाठ गराइदिनुहोस्, सप्तशती पाठ गराइदिनुहोस्, देवीको आराधना गराइदिनुहोस्, केतुको स्वस्ति शान्ति गराएर आइतबार प्रयास गर्नुहोला, सफल हुन्छ।
हजुर हजुर, ए हजुर हस्।
हस्, धन्यवाद सर यहाँलाई कार्यक्रममा।
अनि यसको यसको बिहा सिया चाहिँ कहिलेतिर हुन्छ होला, फिक्स होला
हजुर, विवाह अलि विलम्ब छ, विवाहका लागि कुण्डली मिलान गरेर मात्र गर्नुहोला। माङ्गलिक योग छ, यसलाई हामी प्रेम योग पनि भन्छौँ, अलिकति सम्भावना बढी छ, त्यसले गर्दा कुण्डली मिलान गरेर गर्नुहोला।
हजुर
पूर्व दिशा शुभ रहन्छ विवाहका लागि, अहिले राम्रो समय छैन।
हस् हस् हस्।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हजुर,
हजुर स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म चाहिँ मुर्कुचीबाट।
मुर्कुची भनेको?
मेरो जन्म मिति चाहिँ 2022 साल असार
हजुर 2022 साल, हजुर
27 गते,
27 गते आषाढ 2022 साल।
अनि हाटीटार।
कति समय कति भन्नुभयो?
जन्मस्थल चाहिँ हाटीटार भन्ने, उदयपुरकै हाटीटार।
समय कति हो? समय बताइदिनु होला
समय बेलुकाको अलि निश्चित भएन, उसमा त टिपेको थियो।
हामीलाई। जन्म समय
बेलुका साँझदेखि 10 बजेको टाइममा।
राति 10 बजे हो।
बेलुका हजुर।
जन्मस्थान कहाँ भन्नुभयो?
हाटीटार,
हातीटार भनेको कहाँ, कुन जिल्ला भयो?
उदयपुर, उदयपुरको रौता भन्छ, रौता नजिकै हाटीटार।
उदयपुर। हजुर,
हजुर,
यहाँको शुभ नाम बताउनुहोस् त। यहाँ
शुभ नाम मेरो बोलाउने चाहिँ बिन्दा थापा।
हजुर बिन्दाज्यू,
अब उसको चाहिँ नाम भोजकुमारी भनेर छ। अब के राशि हुन्छ भने हजुर, अब नाम चाहिँ त्यही चलाएको छ अहिले चाहिँ, भबाट भूबाट।
सुन्नुहोस् है, यहाँको जन्ममिति सुन्नुहोस् है। यहाँले जुन जन्मको नाम राख्नु भएको छ त्यो नामसँग यहाँले दिनुभएको समय अनुसारको नाम मेल खाँदैन। 2022 साल आषाढ महिनाको 27 गते 10 बजे PM भन्नुभयो है, साँझ 10 बजे राति उदय।
10 बजे त्यो अलिक टाइम चाहिँ कन्फर्म अलिक भएन, किन त बनाएको थियो
यो यसरी यहाँले समय कन्फर्म दिनु भएन भने त फेरि यहाँका प्रश्नहरू पनि आउँदैनन् नि, यसरी त हामी लिन पनि सक्दैनौँ।
साँझबाट चाहिँ अलिक त्यही 10 बजेकै टाइम हुनुपर्ने।
10 बजेको समयमा भयो भने यहाँले जुन नाम भन्नुभएको छ भोजकुमारी भनेर त्यो नाम आउँदैन।
कहाँ के टिपेको
यहाँको धनुराशि आउँछ, मूल नक्षत्र आउँछ, यो अक्षरबाट नाम आउँछ।
त्यही छ उसमा, चिनामा त्यही छ, भोजकुमारी छ,
यो त्यसो भने यहाँ समय मिलेको छैन सर, समय मिलेको छैन, यहाँले हेर्नुहोला, समय निश्चित गर्नुहोला।
भोजकुमारी छ।
भोजकुमारी भने चाहिँ समय मिलेन नि त,
समय अलिकति गडबड भयो होला क्या एक्कासी। अब त्यो चिना पनि पछि बनाएको सर, मैले पछि बनाएको।
समय गडबड भएको छ। इष्टकाल यहाँलाई हेर्न आउँछ भने इष्टकाल बताउनु होला, कति छ इष्टकाल, इष्ट समय कति छ।
काल हेर्नु
इष्ट समयलाई 2.5 ले भाग गर्नु भने घन्टा मिनटमा आउँछ।
टिप्नु छ तपाईँले यहाँ टिपेको थियो त
र यहाँले जन्म समय निश्चित गरेर हामीलाई सम्पर्क गर्नुहोला, हामी हेर्नेछौँ। तर यहाँले जुन जन्ममिति समय दिनुभएको छ यो समयले गर्दा यहाँको प्रश्न लिन हामी असमर्थ भयौँ, किनभने यहाँको जुन राशि कुण्डलीमा छ, जुन नाम छ त्यो नाम
समय उ गरेर पछि कुरा
ठिकै छ।
एकछिनमा हजुर है त, म हेर्छु है त।
ल हेरेर हामीलाई फेरि सम्पर्क गर्नुहोस् न, हामी लिइहाल्छौँ यहाँलाई है।
हवस् हवस् हवस्।
हेरेर सम्पर्क गर्नुहोला, समय निश्चित गरेर
आफ्नो समय।
सम्पर्क गर्नुहोला। र दर्शकबिन, समय निश्चित छैन भने यहाँहरूले जान्न खोज्नुभएको कुराहरू, ग्रह दशाको अवस्थाहरू पनि आउँदैन क्या। र राम्रो किन आउँदैन भने ग्रहको काल गणना, समय गणना फरक हुन जान्छ। 2 घन्टा बराबरको एउटा लग्न चले तापनि त्यो लग्न चल्दै गर्दा त्यो लग्नभित्र नाम परिवर्तन हुन्छ। एउटा राशिको लग्नमा 9वटा अक्षरको समय हुन्छ र 24 घन्टामा 12वटा राशिको लग्न गइसक्छ र अनुमानित समयले मेल खाँदैन। तसर्थ निश्चित समय, अहिलेको समय त प्राविधिकको समय छ। यदि हस्पिटलमा जन्म भएको छ भने हस्पिटलमा गएर पनि आफ्नो समय लिन सकिन्छ। त्यो जति समय पनि हस्पिटलमा त्यो सुविधा पनि प्राप्त हुन सक्छ। त्यसरी लिनुहोला र जन्म समय निश्चित छ भने निश्चित भएका जन्म समय हामीलाई दिनुहोला र यहाँका प्रश्नलाई हामी समेट्न सकौँ, जसले गर्दा यहाँहरूले जान्न चाहनुभएका प्रश्नहरू र ग्रह गोचरको दशा के छ त त्यसका बारेमा, त्यस्तै गरेर ग्रह गोचरले पार्ने प्रभावहरू त्यसका बारेमा र समग्र विषयहरूमा जान्न सकिन्छ। तर जब यहाँहरूले जन्म समय नै आफ्नो निश्चित दिनुहुन्न, नदिएपछि हामीले त्यो लिन असमर्थ हुन्छौँ। र दर्शकवृन्द, यहाँहरू समक्ष आयुको बारेमा हामीले चर्चा गर्दै गर्दा आयु तीन प्रकारका छन्, अल्पायु, मध्यमायु र दीर्घायु। अल्पायु 16 वर्षसम्मको समयलाई लिने गरिन्छ र यदि बालारिष्ट योग छैन भने र अन्य अवस्थाले छैठौँ आठौँ भावबाट मात्र यदि अल्पायु बनेको छ भने 16 वर्षसम्मको समयलाई अल्पायुमा लिएको छ। यदि बालारिष्ट योग छ भने त अझ त्योभन्दा पनि तल जान्छ वर्षमान, किनभने चन्द्रमालाई लिएको छ अरिष्टसँग सम्बन्धित। बालारिष्ट नवजात शिशुलाई या नवजात शिशुको जन्म समय पश्चात पर्ने अरिष्ट दोष मध्येको अत्यन्त अशुभकारक दोष मानिन्छ यो बालारिष्ट दोष। यो भनेको छैठौँ र आठौँ भावसँग बढी सम्बन्धित छ। छैठौँ ऋण रोगसँग सम्बन्धित छ भने अष्टम भनेको आयुसँग छ। अझ यसले चन्द्रग्रहण बनाइदियो, राहु र केतुका साथमा बसेर चन्द्रमाका साथमा राहु केतु बसेर ग्रहण योग लगाइदियो भने प्रबल अरिष्ट योग बन्छ। अब यो प्रबल अरिष्ट योग निवारणका लागि गर्नुपर्ने उपायहरू भनेको महामृत्युञ्जय नै हो। ओम रोम जुम सह भूर्भुव स्वः त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमा मृतात। ओम भूर्भुव स्वः ओम सा जुम रोम होम ओम महामृत्युञ्जयाय नमः। यही मन्त्र हो जसले गर्दा यो मन्त्र उच्चारण गर्दै गर्दा यदि यो मन्त्र यहाँहरूले श्रवण गर्नुभयो भर्खरै भने पनि यहाँहरूलाई यो मन्त्र श्रवण गर्दै गर्दा शरीरमा कुनै प्रकारको तरङ्ग पैदा भएको महसुस हुन सक्छ, त्यो ऊर्जा सक्रिय बन्छ। मन्त्र उच्चारण गर्दै गर्दा उत्पन्न हुने ध्वनिले त्यो ऊर्जा सिर्जना गर्न मद्दत गर्छ र जुन ध्वनि निक्लिन्छ शरीरका अङ्गहरूमा विभिन्न प्रकारका कम्पनको माध्यमबाट ध्वनि उत्पन्न हुने गर्छ, जसले गर्दा शरीरका विभिन्न अवयवहरूमा हुने कम्पनबाट उत्पन्न हुने ऊर्जाले शरीरभित्र आन्तरिक प्रक्रियामा यसले प्रभाव पार्छन् सकारात्मक, र तपाईँ हाम्रो शरीरमा सकारात्मक भाव वृद्धि हुँदै जान्छ भने मस्तिष्कमा पनि सकारात्मकता वृद्धि हुँदै जान्छ र जसले गर्दा ती अशुभकारक तत्त्वहरूलाई शरीरमा हुन सक्ने सम्भावित समस्याहरूलाई निराकरण गर्न पनि मद्दत गर्छ। र भनिन्छ नि, रोगबाट बच्नका लागि योग अभ्यास गरौँ, योग गर्नुहोस्, दैनिक व्यायाम गर्नाले पनि रोगबाट बच्न सकिन्छ भने चाहिँ ध्वनिबाट पनि एवं प्रकारको योग अभ्यास जस्तै हुन्छ। शरीरको आन्तरिक भागमा ती सक्रियता बढ्दै जान्छ। जुन पञ्चतत्त्वले बनेको शरीर छ ती पञ्चतत्त्वहरूमा पनि सक्रियता बढाउँछ र ती अशुभकारक अवस्थाबाट बच्न सकिन्छ र कवचको काम गर्छ मन्त्रले, ध्वनिले, ऊर्जाले। र 16 वर्षदेखि माथिको 50 वर्ष 49 वर्षसम्मको समयलाई मध्यम आयुमा लिएको छ। र यसमा कसरी विचार गर्नुपर्छ भने मध्यम आयु कस्तो अवस्थामा बन्न सक्छ भने मध्यम आयु भनेको चर, स्थिर, दुई स्वभाव, यी तीन प्रकारका राशिहरू हुन्छन्। यी तीन प्रकारका राशिहरूमा अष्टमेश या लग्नेश कुन अवस्थामा छ त? चर राशिमा छ, स्थिर राशिमा छ, दुई स्वभाव राशिमा छ। यी राशिका आधारमा पनि थाहा पाउन सकिन्छ पूर्णायु, अल्पायु, मध्यमायु। र यी अल्पायु जो यहाँहरूलाई अगाडि प्रसङ्ग राखियो र अल्पायु चर राशि र चर राशिमा लग्न छ, जस्तो चर स्थिर दुई स्वभाव गरेका तीन प्रकारका राशिहरू हुन्छन्। चर राशि मेष पर्छ, स्थिर राशि वृष पर्छ भने दुई स्वभाव राशि मिथुन पर्न जान्छ। एवं प्रकारले पुनरावृत्ति भइरहेको छ चर स्थिर दुई स्वभावको। र यदि चर राशिमा लग्न छ, जन्म समयको आधारमा निर्धारण भएको लग्न चर राशिको छ र दुई स्वभाव राशि अष्टम स्थानमा गएर बसेको छ अष्टमेश पनि यदि दुई स्वभाव राशिमा लग्नेश गएर बसेको छ भने पनि यो अवस्था बन्छ अल्पायुको। र मध्यमायु चर राशिमा लग्न छ, स्थिर राशि अष्टम स्थानमा छ भने मध्यमायु हुन्छ र चर राशि लग्नेश र चार राशि अष्टमेश छ भने यसले दीर्घायु दिने गर्छ। यो ज्योतिषीय सिद्धान्त हो आयु बोधकका लागि। र हो के पनि भन्ने गरिन्छ भने आयुका बारेमा नबताउनु भनेर पूर्ण हाम्रा अग्रज विद्वान महर्षिहरूले निर्देशन गर्नुभएको छ। आयुका बारेमा नबताउनुस्, आयुको बारेमा बताउने छुट ज्योतिषी गुरुहरूलाई छैन। र केही समस्या छ भने साङ्केतिक रूपमा जानकारी दिन सकिन्छ। यस्तो अवस्था स्वास्थ्यमा आउन सक्छ, समस्याहरू हुन सक्छ, अलि समस्या जटिल बन्न सक्छ, तसर्थ यो उपायहरू यो प्रक्रियाहरू गर्नुहोला भनेर साङ्केतिक रूपमा भन्ने छुट छ। तर आयुका बारेमा यति आयु हो भनेर आयुका बारेमा जानकारी गराउने छुट भने ज्योतिषीय गुरुहरूलाई छैन र हाम्रा अग्रज महर्षिहरूले पनि यही भन्नुभएको छ, यही निर्देशन गर्नुभएको छ। र यो त रह्यो आयुका बारेमा। अष्टमेश लग्नेशसँग सम्बन्धित छ भने छैठौँ भाव पनि यसमा सम्बन्धित छ। रोगले आयुमा प्रभाव पार्ने भएकाले छैठौँ भाव पनि यसमा केही प्रभाव छैठौँ भावको पनि पर्न जान्छ। र दर्शकबिन, यसै क्रममा पञ्चतत्व जुन हामी भन्छौँ, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच तत्त्वहरूले बनेर तपाईँ हाम्रो स्थूल शरीर निर्माण भएको छ। पञ्चतत्व सक्रिय छ, त्रिगुण यसमा भरिएको छ, सत्व, रज र तमगुण। यी तीन गुण पञ्चतत्वले नै तपाईँ हाम्रो चेतनामा पनि प्रभाव पार्छ, अध्यात्ममा पनि प्रभाव पार्छ, कर्ममा पनि प्रभाव पार्ने गर्छ। र यदि तपाईँ हाम्रो राशि मेष, सिंह र धनु छ भने तपाईँ हामीमा अग्नितत्व प्रधान हुने गर्दछ। अग्नितत्व प्रधान हुने व्यक्तिहरू अलि आक्रामक स्वभावका पनि हुन्छन्। त्यस्तै गरेर त्यस्ता व्यक्तिहरूमा केही सकारात्मकता पनि हुन्छ। त्यस्ता व्यक्तिहरू निडर हुने गर्दछन्। त्यस्ता व्यक्तिहरूमा नेतृत्व क्षमता हुने गर्दछ भने त्यस्ता व्यक्तिहरू हठी पनि हुने गर्दछन्। हो, दुईटै यसमा शुभता र अशुभता दुवै छ। तर अग्नि तत्व हुने व्यक्तिहरू अलि चाँडो आवेगमा पनि आउने गर्छन् भने यस्ता व्यक्तिहरू निडर पनि हुन्छन्, बलवान पनि हुन्छन्। र यस्ता व्यक्तिहरूमा अग्नि तत्व भनेको ऊर्जासँग सम्बन्धित तत्व हाबी हुने गर्दछ। त्यस्ता व्यक्तिहरूमा अग्नि तत्वले सदैव प्रधानता लिने गर्दछ भने वृष, कन्या र मकर राशि हुने व्यक्तिहरूमा पृथ्वी तत्व प्रधान हुने गर्छ। यस्ता व्यक्तिहरूमा पृथ्वी तत्व भनेको पृथ्वी तत्वमा केही मिश्रित फल रहन्छ। पृथ्वी तत्व धेरै यस्ता व्यक्तिहरू शान्त रहन्छन्, कम बोल्न चाहन्छन्। यस्ता व्यक्तिहरू बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने स्वभाव पनि हुन्छ। यस्ता व्यक्तिहरूमा क प्रकृतिका स्वास्थ्यगत समस्याहरू अलि बढी हुन्छ। यस्ता व्यक्तिहरू चाँडो स्वास्थ्यमा केही आंशिक समस्या आयो भने पहिले चिसोसँग सम्बन्धित समस्याले नै समस्या दिने गर्छ यस्ता व्यक्तिहरूमा। र मिथुन, तुला र कुम्भ राशि हुने व्यक्तिहरूमा वायु तत्व प्रधान हुने गर्दछ। त्यस्तै गरेर कर्कट, वृश्चिक र मीन राशिमा जल तत्व प्रधान हुने गर्दछ। यी राशिका आधारमा यी चार तत्त्वहरू प्रधान हुँदै गर्दा पृथ्वी, जल, तेज, वायु यी तत्त्वहरू सक्रिय हुँदै गर्दा यी तत्त्वहरूको सम्मिश्रणबाट नै आकाश तत्त्व निर्माण हुने गर्छ। यी तत्त्वहरूबाट नै थाहा हुन सक्छ राशिका आधारमा तत्त्व प्रधान हुने व्यक्तिहरूलाई तत्तत्त्वलाई सन्तुलन मिलाउनका लागि त्यो तत्त्वसँग सम्बन्धित ऊर्जाको सन्तुलन मिलाउनका लागि उपवास बस्नुपर्छ, मन्त्र जप गर्नुपर्छ, ध्वनिको श्रवण गर्नुपर्छ, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ भन्ने सुझाव दिइन्छ। र दर्शकवृन्द, यो त रह्यो तत्त्वका आधारमा प्रधान, राशिका आधारमा तत्त्व प्रधान हुने विषयहरू। र दर्शकवृन्द, मलाई प्राप्त भएको एउटा जन्ममिति लिँदैछु, त्यो पश्चातको समय यहाँहरू समक्ष अन्य राशिका आधारमा यदि घर निर्माण गर्दा या सार्वजनिक स्थानहरूका सार्वजनिक महत्त्वको निर्माण गरिदिन्छ, जस्तो सार्वजनिक पार्टी, सार्वजनिक घरहरू या भवनहरू निर्माण गर्दाखेरि कुन कुन दिन नगर्ने भन्ने पनि छ ज्योतिषशास्त्रमा। र यात्रा गर्दा के कुराहरूको विचार गरिन्छ, चन्द्रमालाई कसरी विचार गरिन्छ, चन्द्रमालाई विचार गर्नुको कारण के हो, यही विषयहरू पनि हामीसँग छन्, हामी जोडिनेछौँ। र मलाई एउटा चेतनाजीको जन्ममिति प्राप्त भएको छ र चेतनाजीले आफ्नो जन्ममिति प्रेषित गर्दै उहाँले भन्नुभएको छ र उहाँको प्रश्न के छ भने, चेतनाजी भन्नुहुन्छ, दर्शन गुरु, यो कार्यक्रम साह्रै राम्रो लाग्छ र म नियमित रूपमा हेर्ने गर्दछु। आज म मेरो छोराको बारेमा जान्न चाहन्छु। जन्ममिति 2068 साल मङ्सिर महिनाको 25 गते, जन्म समय रातिको 10:30, जन्मस्थान मोरङ। मेरा जिज्ञासाहरू भनेर प्रेषित गर्नुभएको छ। स्वास्थ्य, ग्रहदशा, शिक्षा, पढाइलाई पढ्नलाई मनै गर्दैन बाबुले भनेर पठाउनु भएको छ। कहिलेसम्म हुन्छ होला र अरू समग्रमा भनिदिनु होला भनेर हस् धन्यवाद चेतना भनेर पठाउनु भएको छ प्रश्न। र यहाँको प्रश्न लिँदै गर्दा चेतनाजीले दिनुभएको जन्ममिति 2068 साल मङ्सिर 25 गते भन्नुभएको छ। मङ्सिर 25 गते 2068 साल र त्यसको साथै साँझ 10:30 मोरङ भनेर पठाउनु भयो। चेतनाजी, यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको बाबुको राशि आउँछ मिथुन राशि, आर्द्रा नक्षत्र प्रथम चरण, कु अक्षरबाट नाम, लग्न सिंह, लग्नेश सूर्य, सुखस्थानमा गएको छ भने लग्नमा मित्र ग्रहले नियन्त्रण गरिरहेको छ, सूर्यको मित्र ग्रह मङ्गलले नियन्त्रण गरिरहेको छ भने त्यस्तै गरेर पञ्चम भाव शिक्षाको भाव शुक्रको र भाग्येश भाव बृहस्पतिको नियन्त्रणमा छ भने एकादश धन सञ्चितको भाग चन्द्रमाको नियन्त्रणमा रहेको छ। त्यस्तै गरेर सुखस्थानमा ग्रहण योग परेको छ, पितृनामक पितृदोष जस्तै अशुभकारक दोष परेको छ सुख स्थानमा। यसले के पनि सङ्केत गर्छ भने माताको स्वास्थ्यमा, आमाको स्वास्थ्यमा समस्या ल्याउँछ भन्छ यसले। नसा नाडीको समस्या, शिरसँग सम्बन्धित समस्या, माइग्रेन जस्तो समस्या देखा पर्न सक्छ भने युरिन इन्फेक्सन जस्ता समस्याहरू पनि देखा पर्न सक्छ भन्छ यो योगले। र यो योग शान्त गर्नुपर्ने आवश्यकता पनि छ। र कसरी गर्ने, कहिले गर्ने, के के छ त विधि विधान, यो पनि यहाँलाई समयले भ्याएसम्म म राख्नेछु। र दशामा जाउँ, दशाले यहाँको बाबुलाई के भनिराखेको छ त, दशाको प्रभाव के छ त, यसले धेरै महत्त्व राख्छ। दर्शकबिन, ग्रह गणना अनुसार दशाले तपाईँ हाम्रो कुण्डलीको आधारमा चलेको दशाले तत् ऊर्जाको प्रतिनिधित्व गरेको हुन्छ। कस्ता ऊर्जाहरू सक्रिय भइरहेका छन्, तपाईँ हाम्रो शरीरमा कस्ता ऊर्जाहरूको बाहुल्यता बढेको छ त भन्नका लागि पनि दशा आवश्यक पर्छ। र यहाँको बाबुको मूल दशा राहुको छ, जो अध्ययनमा आलस्यता छ भन्नुभएको छ नि, हो यही हो कारण। चञ्चलता बढेको छ, सामान्यतया चोटपटक लाग्न सक्छ पनि भन्छ है यसले। त्योतर्फ सचेत सावधान रहन आवश्यक छ। र राहुको मूल दशा अन्तरमा 19 गते, यही माघ महिनाको 19 गतेसम्म शुक्रको दशा, त्यो पछाडिको समय सूर्यको अन्तर चलिरहनेछ भने प्रत्यन्तरमा चन्द्रमाको दशा छ। र राहुलाई शान्त पार्नु पर्यो, भैरवको आराधना गर्नु पर्यो, बटुक भैरवको आराधना गर्नु पर्यो। ओम देवराज सेव्यमान पावनाङ्घ्रि पङ्कजम व्याल यज्ञ सूत्रमिन्दु शेखरम कृपाकरम नारदादि योग वृन्दी वन्दितम दिगम्बरम काशिकापुराधिनाथ काल भैरवम भजे। मन्त्र श्रवण गर्नुहोला।
भैरवको आराधना गर्नुहोला, सरस्वतीको उपासना गर्नुहोला। पावका नः सरस्वती वाजी भिर्वाजिनीवती जग्नम वस्तुधिया वसुः। ओम सरस्वत्यै नमः। सरस्वतीको उपासना गर्नु र बाबुलाई एउटा रुद्राक्षका साथमा गोमेद लगाइदिनु होला। सातमुखी रुद्राक्ष र गोमेद 3 रत्तीको भए पनि हुन्छ, त्योभन्दा माथि 5 रत्तीसम्मको पनि लाउन सकिन्छ है। त्योभन्दा माथि चाहिँ नजानु होला, 5 क्यारेटभन्दा माथि नजानु होला। सातमुखी रुद्राक्षको साथमा गोमेद बनाउनुहोस्, लकेट बनाउनुहोस् र सोमबार, बुधबार, शनिबारका दिन पारेर धारण गर्नुहोला। सरस्वतीको आराधना उपासना गर्ने र अध्ययन प्राविधिक क्षेत्र जस्तो आइटीहरू, ब्याङ्किङ क्षेत्र अध्ययन गराउनुहोस् है। पछि अध्ययन साह्रै राम्रो भएर जान्छ, असाध्यै राम्रो भएर जान्छ। पराक्रमी हुन्छन् बाबु र निडर पनि हुन्छन् बाबु। बाबुमा नेतृत्व क्षमता विकास भएर जान्छ पछिको समयमा। अहिलेलाई त केही उमेर अलिक कमै भएको हुनाले पनि त्यो अलिक चञ्चलता, अध्ययनमा मन नगएको, मनोरञ्जन खेलमा मन जाने, ध्यान जाने, भनेको नमान्ने जस्तो समस्याहरू हुनसक्छ। फकाएर गर्नुपर्छ, बालापन हो, बालापनमा त्यस्ता अवस्थाहरू आउँछन्। त्यस्तै अवस्थाबाट तपाईँ हामी पनि गुज्रिएका हौँ र त्यसलाई कसरी नियन्त्रण गर्ने, सकारात्मकता कसरी भर्ने बालबच्चामा भन्ने पनि छ। बालबच्चाहरूलाई सकारात्मकता बढी सिकाउने यो उपायहरूमा जानुपर्ने हुन्छ। र बाबुको असाध्यै राम्रो अध्ययन हुन्छ पछि गएर। अहिले सामान्य चोटपटकको अवस्था छ, आमाको स्वास्थ्य समस्या हुन सक्छ। तसर्थ यी विषयहरूमा र सूर्यलाई अर्घ दिने गर्नुहोस्, घृणी सूर्याय नमः भने प्रत्येक दिन भैरवको आराधना गर्ने, सरस्वतीको उपासना गर्नुहोला र सातमुखी रुद्राक्षका साथमा गोमेद बनाएर शनिबार, बुधबार, सोमबारका दिन जुनै दिन भए पनि धारण गर्नुहोला। बाबुलाई सेतो, खैरो, पहेँलो रङ शुभ रहन्छ भने त्यस्तै गरेर सोमबार, शुक्रबार र बिहिबार शुभबार रहेको छ, माङ्गलिक हुनुहुन्छ। यो भनेको विवाहसँग सम्बन्धित विषय हो। यो पछि फेरि हामी हेर्ने नै छौँ, हामी यसका बारेमा चर्चा गर्ने नै छौँ। र चेतनाजी यहाँलाई धन्यवाद भन्दै दर्शक महानुभाव, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिनै सकेको हुनाले यहाँहरू समक्ष त्रिपिण्डी श्राद्ध या पितृदोषको बारेमा पनि हामी चर्चा विगतको बसाइमा चर्चा गरेकै छौँ र पनि यहाँहरूका अन्य प्रश्नहरू रहेको हुनाले ती विषयमा पनि हामी चर्चा गर्नेछौँ आगामी दिन। र कार्यक्रम भविष्य दर्पणको अवधिभर कार्यक्रम भविष्य दर्पणमा सहभागिता जनाई साथ दिनुभयो र समग्र दर्शक महानुभावहरूको दिन शुभ रहोस्, आराध्यदेव श्री पशुपतिनाथ बाबाको कृपा प्राप्त भइरहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म प्रस्तोता त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।